अनि त्यसपछि खै किन नभन्नुभएको त्यो चाहिँ कन्फ्युज छ अहिलेसम्म, उहाँहरूले केही भन्नुभएको छैन। अब केही होला नि त नि भित्र, जे होस् जान्नु चाहिँ मन थियो।
कति पाएछु, कति दर्शकले मलाई, कति हाम्रो यो अडियन्सले भोट गर्नुभएछ भन्ने जान्न चाहिँ मन थियो होइन त?
किनभने अब आफ्नो घरबाट गरेको भए चाहिँ थाहा हुन्थ्यो होला, किनभने अब मम्मी बाबुले पनि सक्नुहुन्न नि त पैसाहरू खर्च गर्नलाई। सो घरबाट चाहिँ भोटै गरेको थिएन मेरो, सबै बाहिरबाट गरेको थियो।
ओके,
अनि बाहिरबाट गर्दाखेरि पनि उहाँ त्यो हुन्छ नि, त्यो जान्नु चाहिँ मन थियो कतिको कति कति आएछ भनेर, किनभने हरेक रियालिटी सोमा त्यो अनाउन्स गर्दै भनेर हुन्छ नि त। अनि
इभन नेपाल आइडलमा पनि भनेको थियो
हजुर भनेको थियो। अब खै
होइन, विदेश जाने जसलाई पनि सोख हुन्छ होइन, कवितालाई कतिको छ?
अति नै मलाई नि एकदम रहर छ, अझ मलाई भन्दा पनि मेरो मम्मी बाबालाई प्लेनमा चढाउनु मन छ क्या, मम्मीलाई अझ स्पेसली प्लेनमा लग्नु मन छ क्या बाहिर। अब हेरौँ पहिला म जाउँ कस्तो हुँदो रहेछ, अनि पालै पालो जानुपर्छ मम्मी बाबाको।
अलि पालै पालो जानुपर्छ।
बाहिर थियो, बाहिरतिरै भन्नुभएको थियो। अनि त्यसपछि लास्ट आवरमा आएर चाहिँ एकदमै रस भएको थियो नि त, सबै कुरा रसमा गर्नु परेको कारणले गर्दाखेरि चाहिँ अनि स्टेज पनि रातारात बनाएर गरेको थियो कि एकदम गाह्रो भएको थियो गर्न। लाइभ भन्ने कुरा सजिलो हुँदैन रहेछ है भनेर थाहा भयो कि हामी पनि डरेको डर थियो कि लुगा चेन्ज गर्नलाई कस्तो गाह्रो भएको थियो कि हामीलाई नै इभन।
ओके चाहिँ
त्यो कुराहरू एकदमै हिजो चाहिँ त्यही फर्स्ट टाइम हामी भेटेको टप 18, फर्स्ट टाइम बुगिबीमा कन्ट्र्याक्ट गरेको, त्यस्तो कुराहरू झलझल आँखामा आइरहेको थियो कि हिजो चाहिँ। अब चाहिँ ल है सक्यो बुगिबी, त्यस्तोहरू कुराहरू माइन्डमा कति आइरहेको थियो क्या। फर्स्ट टाइम छिर्दाखेरि कस्तो थियो, अहिले कस्तो भएर निस्किँदैछु भनेर एकदमै मनैदेखि जानु मलाई थाहा भनेको चाहिँ मलाई जापान र दुबई हो। अमेरिका अस्ट्रेलियाहरू भनेको छँदैछ त्यस्तो त्यस्तो नेपालमा बन्छ, तर जापानमा जुन टेक्नोलोजी बनेको छ त्यो कुराहरू चाहिँ लाइभ आँखाले हेर्नु मन छ क्या। अनि दुबईमा भयो सबै काम गर्ने हाम्रै नेपालीहरू त हो नि होइन, उहाँहरूले त्यस्तो राम्रो राम्रो बनाउनु भएको छ क्या, अनि त्योहरू चाहिँ लाइभ हेर्नु मन छ क्या त्यहाँ गएर र जापानमा गएर चाहिँ।
नमस्कार, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र तपाईँले देखिसक्नु भएको छ फ्रेममा म कोसँग छु, बसिरहेको छु। यो अस्पतालमा चाहिँ छैनौँ हामी, तपाईँले यो ब्याकग्राउन्ड देख्दा अस्पतालमा छन् कि जस्तो लाग्छ तपाईँलाई, तर हामी अस्पतालमा छैनौँ। र कङ्ग्रेचुलेसन्स कवितालाई, सबैभन्दा पहिला बुगी टप फर्स्ट हुनुभएको छ, विनर हुनुभएको छ होइन, सबैभन्दा पहिला congratulations.
Thank you so much दिदी, thank you so much हो दिदी।
Okay, thank you. जति पनि हाम्रो श्रोता दर्शकले तपाईँलाई भोट गर्नुभयो होइन, र तपाईँको मैले लिएको इन्टरभ्यू पनि 2 लाख माथि बराबरले हेर्नु भएको छ होइन, र अबको यो कार्यक्रमको लागि स्वागत गर्छु, अन्त्यसम्म चाहिँ हेरेर साथ दिनुहोला।
हजुर
सो एक्सपिरियन्स कस्तो भइरहेछ, अब विनर भइसक्नु भएको छ होइन, त्यसैबाट जान्छ कुरा त।
हजुर।
हिजो जब तपाईँको त्यो अनाउन्समेन्ट भएको थियो, कविता विनर भयो होइन, ड्याड मम अगाडि भइसिन्थ्यो, त्यतिखेरको त्यो फिलिङ अहिले थोरै सेयर आइरहेछ, निद्रा सुत्न पाएको छैन।
होइन, एकदमै त्यतिखेरको फिलिङ चाहिँ एकदमै अनफर्गेटेबल थियो, एकदमै रमाइलो थियो, एकदमै खुसीको क्षण थियो। मम बाबालाई प्राउड फिल देख्दाखेरि अनि त्यसपछि दर्शकबिनहरूको माया पाउँदाखेरि अनकन्सियस भइरहेको थिएँ।
ओके, पहिल्यैदेखि कविताले जित्छ जित्छ भन्ने पनि कुरा थियो होइन, तपाईँ चाहिँ कतिको ढुक्क म जित्छु भन्ने कतिको ढुक्क थियो?
ढुक्क त्यस्तो होइन, सबैजनाले
धेरै अब न्युजहरूमा आउँदा पनि होइन, तपाईँको त्यो जुन कमेन्टहरू हुन्छ, कमेन्टमा पनि कविता कविता भन्दाखेरि चाहिँ अहिलेको चान्स चाहिँ कविताको छ होइन, त्यो टाइपको पनि थियो कुराहरू।
हजुर
कतिको थियो तपाईँलाई म ढुक्क हुन्छु हुँदिनँ के थियो?
त्यस्तो ढुक्कै चाहिँ थिइनँ, किनभने सबैजनाले उत्तिकै माया थियो। अनि त्यसपछि अस्ति नै होम भिजिटहरू गर्दा नि सरोज दाई, प्रगति दिदीको सपोर्टरहरू नि उत्तिकै हुनुहुन्थ्यो। सबैजनाले माया गर्ने मान्छेहरू टन्नै थियो, त्यसैले भन्न सकिँदैन थियो को जित्छ को हार्छ भनेर। तर एट the end दर्शकबिनहरूले धेरै माया गरिदिनु भयो र म आज यो स्थानसम्म छु।
ओके, डान्स त्यति मन पराइदिनु भएको छ कविताको एकदमै। अब करियरको बारेमा के सोच्नु भएको छ, प्रश्नहरू यही आइरहेछ कवितालाई होइन, करियरको बारेमा के छ प्लान, के गर्ने विचार छ अब कविताको, त्यो थोरै।
कन्ठै भइसक्यो।
अरू अरू मिडियामा नभनेको हाम्रो मिडियामा।
त्यति के अरे प्लान करियरको लागि भनेको म स्टडीलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु र यही एक्टिङ क्लासेसहरू लिने विचार छ। अनि यही मिडिया लाइनतिर पनि अब हुन्छ नि त्यसकै बारेमा चाहिँ स्टडी गर्नु मन छ।
एक्टिङमा इन्ट्रेस्ट छ होइन?
अनि त्यसपछि त्यही यो डान्सको स्किल बढाउनु चाहिँ बाहिरतिर जाने पनि सोच राखिरहेको छु। सानोतिनो प्लानिङहरू चाहिँ गरिरहेको छु अहिले नै, माइन्ड मेकअप गरिरहेको छु। अब ठुलो प्लान चाहिँ बनाएको छैन अझै।
ओके, एक्टिङमा सोख छ कवितालाई पक्कै। एक्टिङ हामीले एउटा क्रिएसन पनि गरेका थियौँ अस्ति हामीले इन्टरभ्यू गर्दाखेरि होइन, एक्टिङ हामीले गरेका थियौँ प्रगति कविता र मैले होइन। सो एक्टिङमा सबैभन्दा मनपर्ने नायक नायिका चाहिँ को कवितालाई?
एक्टिङ गर्दाखेरि
यससँग मैले स्क्रिन सेयर गर्न पाए हुन्थ्यो। नायक, अब नायक तपाईँ लिड नायिका हुनुभयो होइन, तपाईँले को नायकसँग चाहिँ स्क्रिन सेयर गर्न चाहनुहुन्छ?
हजुर त्यस्तो त भन्नै सकिँदैन, तपाईँले मलाई सपना देखाइदिनु भयो फेरि लिड नायिका भन्दाखेरि
यस्तो हो नि त, सपना भनेकै देख्नको लागि हो र पुरा गर्नको लागि हो।
देख्नको लागि हो।
त्यसो कविताले डान्सको म विनर बन्छु भन्ने सपना देखेको थियो होला कुनै दिन, र आज बनेको छ।
हजुर
अनि नायिका, लिड नायिका पनि हुनसक्छ। को हिरोसँग मनपर्छ गर्नु मन छ?
सबैजना।
मैले त हाइट अनमोलसँग मिल्छ जस्तो लाग्यो होइन, कतिको मनपर्छ अनमोल केसी?
उहाँ मन पर्थ्यो, तर उहाँको एकदमै धेरै फ्यान भएको चाहिँ उहाँको क्री मुभीदेखि चाहिँ भिलेनको रोल गरेकोदेखि चाहिँ एकदमै मन परेको त्यो लुक्सहरू भएर।
ओके, त्यसो भए अनमोलसँग गेटअप होइन। ओके, त्यसो भए अनमोल केसीसँग गर्न पाएँ। ओके, सबैजना कस्तो बाटो क्या होइन।
सबैजना अनि जो हेऱ्यो त्यही राम्रो हुनुहुन्छ क्या सबजना, अनि त्यसैले।
ओके, अब हामी बुगी बुगी या डान्सकै कुरा गरौँ होइन। तपाईँको जस्तो हिजो तपाईँले मैले यो प्राइज, अब मैले मेरो बुवा आमालाई यो पैसाले घर बनाउँछु भन्ने कुरा गर्नुभयो होइन, 25 लाख तपाईँले पाउनु भएको छ। र कमेन्टहरूमा त्यो तल के आएको छ भने, मैले बिहान कमेन्ट हेरेर आएको थिएँ, 25 लाखमा जग्गा त आउँदैन, घर कसरी बनाउने भनेर त्यो एउटा कुराहरू दिनुभएको छ क्या होइन।
हजुर
त्यस्तो विषयमा सोच्नु के भएको छ?
थोपा थोपा मिलाएर त समुद्र बन्ने हो नि, त्यसैले मेरो अब मेरो सपनामा अलिकति एक थोपा झरेको छ, अझै म त्यसलाई चुहाउने छु र समुद्र बनाएर चाहिँ घर बनाउने छु।
कति तलाको घर बनाउनु मन छ?
मनभन्दा तल सल्ल चाहिँ होइन, जे होस् तिनवटा फ्यामिलीलाई टाउको लुकाउने छाप्रो चाहिँ होस् जस्तो लाग्छ।
त्यस्तो ठुलो चाहिएको छैन।
ठुलो चाहिँ सोचेको पनि छैन, ठुलो बनाउनलाई फेरि बुढी भइसक्छ त्यतिखेरसम्म पैसा जम्मा गर्दा गर्दा। सो सानो जे होस् तिनजना बस्नु पुग्ने मम बाबालाई टाउको लुकाउने ठाउँ चाहिँ बनाइदिनु मन छ।
ओके, अब सेलिब्रेटी भएको फिल कतिको आइरहेछ होइन, इन्टरभ्यूको इन्टरभ्यू
एकदमै इन्टरभ्यू कि इन्टरभ्यू हजुरहरूले लिनुहुन्छ, त्यस्तै क्वेसनहरू गर्नुहुन्छ हुन्छ नि, हजुरहरूले ट्रिट गर्नुहुन्छ मजाले, सो कस्तो खुसी लाग्छ क्या।
सो रिलेसनको कुरा आउँछ होइन, मेबी रिलेसनमा हुनु हुँदैन होला तपाईँ, तर यदि तपाईँको एज अ बोयफ्रेन्ड होइन, तपाईँ लाइफमा केही कुराहरू सेयर गर्नको लागि चाहनुभयो भने कस्तो खालको बोयफ्रेन्ड चाहनुहुन्छ?
हजुर हजुर मसँग भन्दा पनि मेरो फ्यामिलीसँग धेरै क्लोज हुने मान्छे चाहिँ मलाई एकदम मनपर्छ।
त्यसै कवितालाई चाहनुहुन्छ भने कोही ड्याडी मम्मीसँग कुरा गर्नुहोस् सिधै।
त्यही हो, मम बाबासँग चाहिँ मसँग भन्दा नि उहाँहरूसँग धेरै क्लोज होस् हुन्छ नि, आफ्नै मम बाबा जस्तो ट्रिट गरोस् मेरो मम बाबालाई पनि त्यही, अनि मैले गरेको कामहरूलाई चाहिँ एप्रिसिएट गरोस्, त्यस्तो चाहिँ मनपर्छ।
जस्तो अब कुरा गरौँ आलोचनाको, आलोचनाहरू पनि आइरहेको हुन्छ होइन, कति सागरलाई मन पराउने हुनुहुन्छ, कति प्रगतिलाई मन पराउने, अरू टप 18मा पर्नुहुनेलाई पनि मन पराउने कति हुनुहुन्छ होइन।
हजुर
तर के आउँछ भने अहिलेको जुन आलोचना भइरहेको चाहिँ भोटको कुरामा होइन, भोटमा चाहिँ एकदम भोट सार्वजनिक गरिएन, भोट सार्वजनिक गरिएन भन्ने कुरा भइरहेछ।
हजुर
तपाईँलाई पनि भोट सार्वजनिक गरिए हुन्थ्यो जस्तो लागेको थियो या के थियो? तपाईँले कति भोट पाउनु भएको थियो तपाईँलाई थाहा थियो?
केही पनि थाहा भएन, त्यो चाहिँ हतार हतारले पनि होला, किनभने आधी घन्टाको लागि भनेको 1.5 घन्टा गएको थियो। अनि त्यसपछि खै किन नभन्नुभएको त्यो चाहिँ कन्फ्युज छ अहिलेसम्म, उहाँहरूले केही भन्नुभएको छैन। अब केही होला नि त नि भित्र, जे होस् जान्नु चाहिँ मन थियो।
कति पाएछु, कति दर्शकले मलाई, कति हाम्रो यो अडियन्सले भोट गर्नुभएछ भन्ने जान्न चाहिँ मन थियो होइन त?
किनभने अब आफ्नो घरबाट गरेको भए चाहिँ थाहा हुन्थ्यो होला, किनभने अब मम बाबाले पनि सक्नुहुन्न नि त पैसाहरू खर्च गर्नलाई, सो घरबाट चाहिँ भोटै गरेको थिएन मेरो, सबै बाहिरबाट गरेको थियो।
ओके,
अनि बाहिरबाट गर्दाखेरि पनि उहाँ त्यो हुन्छ नि, त्यो जान्नु चाहिँ मन थियो कतिको कति कति आएछ भनेर, किनभने हरेक रियालिटी सोमा त्यो अनाउन्स गर्दै भनेर हुन्छ नि त। अनि
इभन नेपाल आइडलमा पनि भनेको थियो
हजुर भनेको थियो, अब खै।
बुगी बुगीको अहिले चाहिँ भएन, त्यसमा दुखेसो छ हल्का
हजुर दुखेसो भन्दाखेरि पनि त्यस्तो दुःख सो पनि होइन, जे होस् भनेको भए चाहिँ हुन्थ्यो होला जस्तो लागेको थियो।
भनेको भए कति भोट अन्तर भएछ त्यो पनि थाहा हुन्थ्यो होला, हाम्रो भोट यतिमा गनियो पनि हुन्थ्यो होला।
दर्शकबिनहरूलाई पनि थाहा हुन्थ्यो नि त। सो
ओके,
डर त छैन, किनभने अब दर्शकबिनहरूको आँखा अगाडि नै बसिसकेको छ, अनि प्राइज मात्र ठुलो कुरा होइन, जे होस् यो टाइटल पाएँ त्यही नै ठुलो कुरा छ। स्ट्रगल गर्दै जान्छु, अझै मिहिनेत गर्नै छ हुन्छ नि, त्यो प्राइजमा
तर आफ्नो प्राइस, आफूले पाएको प्राइस त पाउनु पऱ्यो नि त, त्यत्रो अनाउन्समेन्ट भएको छ।
दिनुहुन्छ होला, किनभने अब नेपालकै यति ठुलो टेलिभिजन सो छ, त्यही माथि यति ठुलो फ्रेन्चाइज सो छ डान्सको, आशा चाहिँ छ।
सो आइडल जस्तो हुँदैन होला बुगी बुगी सोच्नु भएको?
किनभने आइडलमा लाइभ पनि दिन अलिक प्रब्लम भएको थियो, अब यहाँ बुगी त लाइभ पनि दियौँ नि त हामीले, सो आशा छ सबै कुरा राम्रै हुन्छ भनेर।
बाहिर विदेशको कारणले गर्दाखेरि नेपाल आइडलको दिन नसके हो कि लाइफ?
हो, बाहिरको प्रोग्रामले गर्दाखेरि पनि लाइभहरूमा
प्रोग्राम बुगी बुगी पनि बाहिर लाग्ने कुरा थियो कि के थियो?
बाहिर थियो, बाहिरतिरै भन्नुभएको थियो। अनि त्यसपछि लास्ट आवरमा आएर चाहिँ एकदमै रस भएको थियो नि त, सबै कुरा रसमा गर्नु परेको कारणले गर्दाखेरि चाहिँ स्टेज पनि रातारात बनाएर गरेको थियो कि एकदम गाह्रो भएको थियो गर्न। लाइभ भन्ने कुरा सजिलो हुँदैन रहेछ है भनेर थाहा भयो कि हामी पनि डरेको डर थियो कि लुगा चेन्ज गर्नलाई कस्तो गाह्रो भएको थियो कि हामीलाई नै इभन।
ओके, जस्तो फर्स्ट दिन तपाईँ बुगी बुगीमा छिरेको दिन सम्झिँदा र हिजोको दिन सम्झिँदाखेरि कसरी सम्झिन चाहनुहुन्छ दुवै दिनलाई चाहिँ?
त्यो कुराहरू एकदमै हिजो चाहिँ त्यही फर्स्ट टाइम हामी भेटेको टप 18, फर्स्ट टाइम बुगी वुगीमा कन्ट्र्याक्ट गरेको, त्यस्तो कुराहरू झलझल आँखामा आइरहेको थियो कि हिजो चाहिँ। अब चाहिँ ल है सक्यो बुगी वुगी, त्यस्तोहरू कुराहरू माइन्डमा कति आइरहेको थियो क्या। फर्स्ट टाइम छिर्दाखेरि कस्तो थियो, अहिले कस्तो भएर निस्किँदैछु भनेर चाहिँ। अनि
ओके, अब जाँदै हुनुहुन्छ आज कि कहिले?
हजुर खै आज भोलिमा चाहिँ घर जान्छु होला।
हजुर,
अनि त्यही हो, धेरै माया बोकेर जाँदैछु, धेरै सपोर्ट, आफ्नो लाइफस्टाइल चेन्ज।
यहाँबाट जानुभयो भने कविताले सबैभन्दा मिस गर्ने कुरा चाहिँ के होला जस्तो लागिरहेको छ? अहिलेदेखि मिस भइरहेको कुरा कि अब म भोलि पर्सि जाँदैछु तर मलाई अहिलेदेखि नै यो कुरा मिस भइरहेको छ भन्ने।
अभियसली सबैभन्दा फर्स्टमा त मेरो बु फ्यामिली बुगी वुगीको, अनि त्यसपछि मेरो स्टेज, अनि जजहरू अनि एपी वानहरू त सबैजना छँदैछन् मिस गर्ने, तर मोस्ट मिस गर्ने चाहिँ स्टेजै हो कि, स्टेज र बु फ्यामिली नै।
ओके ओके, टुरहरूको कुरा पनि छ होइन, एकदम टुर पनि आउँछ, विदेशको भ्रमणको होइन, विदेश जाने जसलाई पनि सोख हुन्छ होइन, कवितालाई कतिको छ?
हजुर अति नै मलाई नि एकदम रहर छ, अझ मलाई भन्दा पनि मेरो मम्मी बाबालाई प्लेनमा चढाउनु मन छ क्या, मम्मीलाई अझ स्पेसली प्लेनमा लग्नु मन छ क्या बाहिर। अब हेरौँ पहिला म जाउँ कस्तो हुँदो रहेछ, अनि पालै पालो जानुपर्छ मम्मी बाबाको, मिहिनेत गरेर लग्ने हो आफूले।
अलि पालै पालो जानुपर्छ। ओके, कुन देश चाहिँ जान मन छ विशेष?
एकदमै धेरै जानु मन लागेको मलाई सबै, मलाई धेरै हिउँ पर्ने ठाउँहरू चाहिँ जानु मन छ।
सबै देश मतलब हुन्छ नि dream okay, dream like dream country चाहिँ कुन होला कविताको? हुन्छ नि त, सिङ्गापुर हुन्छ कसैको, कसैको थाइल्यान्ड हुन्छ, कसैको युएसए हुन्छ है, के छ कविताको चाहिँ?
मलाई चाहिँ साँच्ची भन्नु
साँच्चैदेखि जान, साँच्चै मनैदेखि जान मन लागेको ठाउँ?
एकदमै मनैदेखि जानु मन लागेको ठाउँ भनेको चाहिँ मलाई जापान र दुबई हो। अमेरिका अस्ट्रेलियाहरू भनेको छँदैछ त्यस्तो त्यस्तो नेपालमा बन्छ, तर जापानमा जुन टेक्नोलोजी बनेको छ त्यो कुराहरू चाहिँ लाइभ आँखाले हेर्नु मन छ क्या। अनि दुबईमा भयो सबै काम गर्ने हाम्रै नेपालीहरू त हो नि होइन, उहाँहरूले त्यस्तो राम्रो राम्रो बनाउनु भएको छ क्या, अनि त्योहरू चाहिँ लाइभ हेर्नु मन छ क्या त्यहाँ गएर र जापानमा गएर चाहिँ।
ओके, अब चलचित्रमा अभिनय गर्ने कुरा पनि भइसक्यो होइन, कोरियोग्राफको कुरा आउँछ। कोरियोग्राफमा म अलि सानै छु भन्नुभयो होइन, के छ विचार, के गर्ने?
त्यो त अब पछि नै थाहा हुन्छ, बिस्तारै मिहिनेत गर्दै जाउँ कतिको सफलता मिल्छ।
नेपालमा सबैभन्दा सानो उमेरको कोरियोग्राफर बन्ने पनि त हुनसक्छ नि त, त्यो पनि के छ विचार?
हजुर हेरौँ अब के हुन्छ।
ओके, सजेसन दिनुभएको छ कि छैन कोही? प्रियङ्का म्याम हुनुहुन्छ, दिलीपजीहरूले तिमी कोरियोग्राफी गर भन्ने कुरा त्यस्तो टाइप?
त्यस्तो चाहिँ अहिलेसम्म कम्युनिकेसन गर्नु चाहिँ पाएको छैन, किनभने हिजो त्यही भइहाल्यो, त्यसरी केही गर्नु पाएको छैन म्याम सरहरूसँग, त्यस्तो आएको पनि छैन भनौँ न अहिलेसम्म।
ओके, जस्तो एग्रिमेन्टहरू अब कति वर्षसम्मको लागि बुगी बुगीकै लागि काम गर्ने हुन्छ नि लाइक होइन, त्यो केही कुराहरू गर्नुभएको छ छैन?
हजुर छ, एक वर्षको लागि चाहिँ कन्ट्र्याक्ट साइन हुन्छ भनेको छ, पहिला नेपाल आइडलको जस्तै फर्मेटै हो यो पनि, अब हेरौँ के हुन्छ।
ओके, त्यस्तो साइन भइसकेको छैन एक वर्षसम्म?
अब हुन्छ।
अब यस्तो के हुन्छ भने जस्तो डान्सिङ रियालिटी सोको अनि सिङ्गिङको जति सुरुमा अब जति यतिखेर चाम छ नि होइन, अनि पछि 1 महिना 2 महिना 3 महिना 4 महिना लगभग 1 वर्ष जान थालेपछि त्यो चाम पनि घट्दै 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 जान्छ।
हजुर
त्यो कुरालाई मेन्टेन गर्नको लागि कविताको तर्फबाट चाहिँ के हुन्छ होला? त्यो देख्नु पनि भएको छ होला, जति नेपाल आइडलको पहिला चाम थियो अहिले त्यति हुँदैन होइन।
त्यो त एकदमै।
अब अहिले जति कविताको चाम छ एक वर्षपछि त्यही मेन्टेन राख्नको लागि कविताको तर्फबाट के हुन्छ होला?
त्यो त हो, किनभने अब एभ्री त्यो रियालिटी सोहरूमा धेरै अब त्यो किनभने अब एभ्री इयर हुन्छ नि न्यू विनर पाइरहेको हुन्छ एभ्री इयर, अब त्यो हराउँदै गइरहेको हुन्छ।
एक वर्षपछि त्यो मान्छेलाई बिर्सिँदै जाने होइन, त्यो पनि हुन्छ।
तर त्यसको लागि चाहिँ त्यही फिल्डमा मात्रै होइन, मान्छेले मिहिनेत गर्दै जाने, अरू अरू फिल्डहरूलाई पनि समाउने, अनि त्यसपछि जति हुन्छ नलेज बुटोल्दै गएर चाहिँ राम्रोसँग गऱ्यो भने चाहिँ हराउँदैन जस्तो चाहिँ मलाई लाग्छ। र जे होस् राम्रो काम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो नहराउने तरिकाले।
डान्स चाहिँ नछोड्ने अब कविताले।
डान्स चाहिँ किनभने डान्सले नै अब यहाँसम्म आइपुगेको छु, सो यसलाई नै राम्रोसँग म अझै पोलिस गर्दै लग्छु।
ओके, डान्समै कतिको भविष्य देख्नु भएको छ तपाईँले?
डान्समा भविष्य देख्नु भन्दा नि बनाउनु चाहिँ पऱ्यो जस्तो लाग्छ मलाई, किनभने नेपालमा छँदै छैन सिचुएसन त्यस्तो, एकदमै गाह्रो छ।
ओके, पहिला त्यही त डान्समा अब स्टेज सो गर्ने आउने भनेको स्टेज सोबाट हो होइन, अब डान्सको अब क्लासहरू दिनु पर्यो, त्यस्तो गर्ने विचार छ कि छैन, त्यो देखिन पनि पर्यो, फेरि इन्टरनेसनल जान आफू सकिन्छ सकिन्न, बिट गर्न सकिन्छ सकिन्न, त्यो विचार पनि गर्नुभएको छ होला।
सो क्लासेस हजुर इन्टरनेसनल लेभलमा कम्पिट गर्नुभन्दा पनि म त्यहाँ चाहिँ गएर सिक्छु मात्र, किनभने नेपालमा पनि धेरै गाह्रो छ, आफू मात्र अगाडि बढेर पनि हुँदैन। सो नेपालमा चाहिँ केही गर्ने विचार छ, बाहिरतिर गएर भन्दा पनि। त्यही हो।
सो सिरियस कुरा हाम्रो धेरै भइसकेको छ होइन। सो अडियन्सहरूले तपाईँलाई चाहिँ एकदमै धेरै म्यासेज टेक्स्टहरू पनि गरिरहनु भयो होला होइन।
हजुर।
अब यति धेरै हामीले जितायौँ, उसले मलाई एउटा म्यासेजको रिप्लाई त गर्न सक्छ भन्ने दर्शक पनि हुनुहुन्छ होला, तपाईँको साथीहरू हुनुहुन्छ होला। के छ अब टेक्स्ट गर्न आफूले भ्याइरहेको हुँदैन, भाउ खायो, घमण्डी भयो जित्ने बित्तिकै होइन, त्यो टाइपको कुराहरू कतिको आएको छ?
कुनै कुनै चाहिँ आउँछ हुन्छ नि, कतिजना त प्रायः रिसाउनु पनि हुन्छ, अनि एकदमै सरी भन्न चाहन्छु हजुरहरूको लागि, हजुरहरूलाई रिस उठाएँ मैले, किनभने सक्दिनँ गर्नलाई। अब हुन्छ नि, सकेसम्म त गरिरहेको हुन्छु, सरले ठ्याक्कै प्र्याक्टिसमा बोलाइदिनुहुन्छ, कहिले आफू मिहिनेत गर्नु परिरहेको हुन्छ, हुन्छ नि, गाह्रो भइरहेको हुन्छ, अनि त्यसमा पनि टाइम निकालेर रिप्लाई दिँदा दिँदा पनि कतिको चुकिरहेको हुन्छ कि, अनि रिसाइदिनुहुन्छ कोही, अनि त्यस्तो भन्दा चाहिँ एकदमै सरी भन्न चाहन्छु। म सकेसम्म सबैजनाको रिप्लाई दिने कोसिस गर्छु, अनि धन्यवाद छ सबैलाई।
ओके, अब हामी अन्त्यमा छौँ। सो दर्शकलाई के छ कविताको तर्फबाट भन्नुपर्ने, फ्यामिलीलाई लिएर के छ मनमा लागेको कुरा, आजसम्म कुनै पनि मिडियामा नभनेको कुरा?
Thank you त हो।
Thank you भन्दा भन्दा थाकेको छैन?
अह, किनभने अब उहाँहरूले गर्दा नै यहाँसम्म छु, अझ यतिको हक त छँदैछ नि मलाई थकाउने उहाँहरूलाई।
कवितालाई अझै थकाउनुहोस्, thank you तपाईँले लिनुहोस् होइन। Okay, thank you so much. लाइफको अझै करियरको तपाईँलाई धेरै धेरै शुभकामना। चाँडै जापान जानुहोस्, दुबई जानुहोस्,
होइन, अरू पनि जान्छु, अरूहरू पनि छ कि जान, अनि रमाइलो छ अरूहरू चाहिँ घुम्नको लागि होइन, तर मलाई चाहिँ त्यो टेक्नोलोजीहरू चाहिँ लाइफ स्टडी गर्नु मन छ क्या।
सबैभन्दा पहिला जापान जानुहोस् होइन। ओके, त्यसो भए तपाईँ एकदम वर्ल्ड टुरै गर्नुहोस् होइन।
त्यहाँ चाहिँ World tour, Jupiter planet tour गर्छु सबै अब बाहिर बाहिरतिर नि।
एकदमै हामी दिदीबहिनी रमाइलो गरिसकेका छौँ। पक्कै अब उहाँ एकदम थकित पनि मुद्रामा हुनुहुन्छ, हाई हाई पनि गरिरहनु भएको छ। So thank you so much. पक्कै कविताको बारेमा अरू जानकारी, अरू इन्टरभ्यूहरू हामी पछि पनि प्रस्तुत गर्नेछौँ। यो टाइमको लागि thank you Kabita.
Thank you so much दाजु, thank you.
Thank you.